यो चाहिँ रहेको छ मेरो खाना। मैले चाहिँ बन्दा र हरियो मटरको सब्जी चाहिँ मेरो बेस्ट हो। हरियो मटरको सब्जी अनि यहाँ हरियो खोर्सानी लाम्चे, मैले डल्ले पाइनँ। यहाँनिर प्याज पनि थोरै काटेको छ। यहाँनिर रहेको छ उता पास्टरबाट पठाउनु भएको यो मस्यामको दाल है, एकदमै टेस्टी अनि मिठो छ। हिजो भिजाइराखेको थिएँ अनि आज चाहिँ मैले बनाएको। यहाँनिर रहेको छ मस्यामको दाल, यहाँ रहेको छ मटर र खाना। यस्तरी देखाउनु पर्ला हौ, बाफ आए पनि आओस्। चिसोमा तातो तातो खाना, बन्दा र हरियो मटर मेरो बेस्ट सब्जी। यो रहेको छ बोजूले पठाउनु भएको मस्यामको दाल, बनमडा पनि भन्छ। सो अब चाहिँ म खान्छु है त, अनि खाएर चाहिँ फटाफट पसल जानुपर्ने हुन्छ। आज चाहिँ म अलिकति ढिलो नै उठेँ होइन, त्यही भएर। अब माघे सङ्क्रान्ति पनि लाग्न आँटेको छ। सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना विस गर्न चाहन्छु सबैजनालाई। अनि यही खाना देखाउँदै बोलेँ है। अब चाहिँ एकदमै धेरै चिसो भइसक्यो होला, त्यही भएर चाहिँ म अब खानातर्फ नै लाग्छु। यो चाहिँ मेरो फेभरेट दाल होइन, अघि पनि देखाइसकेँ, अब त के देखाउनु र है। अनि यहाँ रहेको छ प्याज। मैले डल्ले खोजेको, डल्ले चाहिँ पाइनँ। यो चाहिँ लाम्चे खोर्सानी नै हो, तर एकदमै मिठो अनि टेस्टी अनि पिरो नै छ। मैले हिजो बेलुकी पनि खाएँ है। हिजो बेलुकी चाहिँ मैले चिकन र बन्दा फ्राई गर्दा गर्दै चाहिँ अब मैले मतलब घरे म आउने बेलामा त यहाँनिर ओ my God सबै लाइन गइराखेको थियो होइन। अनि मैले चाहिँ चार्जर बिर्सेर दिउँसो पनि मैले मोबाइल चार्जै गरेको थिइनँ। आउँदा त ओ my God सबै अन्धकार थियो। र पनि मैले हतार चिकन र बन्दा फ्राई गरेँ अनि खाना बनाएर खाएर सुतेँ। अनि अब चिसोमा होइन, अनि बनाएर खाएर सुत्नु त परिहाल्यो। सो मैले चिकन र यो बन्दाको ग्रेभी बनाएर खाएर सुतेको थिएँ। अनि मैले चार्जर बिर्सेर अनि अन्धकारमा हतार हतार मैले क्यान्डल लिन गएँ। क्यान्डलमा पनि सबै सकिसकेको थियो। अनि एउटै ठुटे क्यान्डल, दाइ दाइ प्लिज एउटा ठुटे भए, मतलब तपाईँहरूले बाल्नु भएको भए पनि हुन्छ भनेर यो क्यान्डल चाहिँ दिनुभएको थियो क्या बिचरा। अनि यसरी ग्लासमा राखेर बालेर मैले चाहिँ खाना बनाएर खाएको थिएँ होइन। अब कहिले दुःख कहिले सुख, यसलाई दुःख त भन्न मिल्दैन, सो सरी। अब चाहिँ म खाना सेलियो है, अब चाहिँ म खान्छु ल। धन्यवाद सबैजनालाई। मेरो भिडियोहरू चाहिँ अहिले आइ पनि रहेको छैन, किनभने मेरो मोबाइल हराएदेखि होइन, अहिले चाहिँ अलिकति मधुरो देखाउँछ नि त। अनि त्यही भएर चाहिँ मेरो फोन हराएको लगभग 2 महिना क्रसै भइसक्यो। सो अझै पनि होप छ भेटिने भन्ने है। अहिलेलाई चाहिँ म खान्छु। Thanks for watching.